सेवा सक्यो अनि खाजाको टाइम चाहिँ सेवा सकेर खान्ते पिन्ते सकेर अब चाहिँ छुट्टिने बेला। सबैजना यो गाडीमा जानको लागि गाडी चाहिँ यो गाडी एक गाडी गए। ल यहाँ चाहिँ तपाईँहरू आएर पिङ पनि खेल्न सक्नुहुन्छ। लु ढुट्टो हुने रहेछ चामल त होइन, पिठो पो हुने रहेछ। नाम चाहिँ टिकटक रिसोर्ट रहेछ। ल दामी छ। यो बाटो छ नि, यो तल डेन्जर छ। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ र भन्ने आशाको साथमा म आजको मेरो ब्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि म चाहिँ हजुरहरूको सामुने एकैचोटि रेडी भएर आइसकेको छु। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ आज हाम्रो घरेलु सङ्गति हुँदैछ आँपटार, देउरालीदेखि उता छ आँपटारमा, त्यहाँ जान गइरहेको छु। त्यहाँ जान आँटिरहेको छु साथीहरू। Let's see अनि आजको भिडियो के कस्तो हुन्छ है। मैले केही सोचेको छैन, भ्लग चाहिँ स्टार्ट गरिराख्ने, भयो भने अपलोड गर्ने, भएन भने अपलोड नगर्ने। अनि धरानको वेदर भन्नुपर्दाखेरि एकदम घाम लागेर टलिक्क गर्मी, लास्टै गर्मी छ साथीहरू। चल्नु चटपटाउनु केही गर्नु मन लागेको छैन, कस्तो अल्छी लागिरहेछ। अनि त्यहाँबाट त्यही पनि सङ्गति हो, सेवा जानुपर्दैछ, सेवा हिँडेको। सो त्यही भएर अब चाहिँ म लागेँ त साथीहरू। लास्टै गर्मी छ है, कस्तो गर्मी बढेको क्या। अनि यस्तै छ यहाँ आजको दिन चाहिँ स्टार्ट भइसकेको छ, ब्लग स्टार्ट गरिसकेको छु। Let's see guys, हेर्दै जानु होला।
यहोवा मेरा सनको ठाडा, यहोवा, यहोवा, यहोवा मेरा सनको ठाडा। मेरो शिरलाई उत्तम तेलले अभिषेक पारेर, मेरो शिरलाई उत्तम तेलले अभिषेक पारेर, आफ्नो भोजमा सामेल हुन मलाई पवित्र बनाउनेछ। आफ्नो भोजमा सामेल हुन मलाई पवित्र बनाउनेछ। भरिएर पोखिँदछ मेरो कचौरा निश्चय, भरिएर पोखिँदछ मेरो कचौरा निश्चय। करुणा भलाइले जीवनभर मलाई गर्दै बचाउनेछ।
परमप्रभु
तिम्रो महिमा दिने ठाउँलाई तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। तिम्रो वासस्थानको सुन्दरता हेर्न जीवनभरि।
किन ढिलो? जय मसीह ल, जय मसीह भाइ।
तिम्रो वासस्थानको सुन्दरता हेर्न जीवनभरि।
धन्य हो नि मानिस त्यहाँ बास गर्दछ। तिमी बराबर आउँदै जानेछ, तिमीले त्यहाँ स्तुति गर्नेछ।
हाम्रो चाहिँ यहाँ सेवा सक्यो अनि खाजाको टाइम।
घरमा माथि चढ्ने अरे।
लु जय मसी दाजु, लु ल ल, म यहाँ भिडियो खिच्दैछु है। हाम्रो चाहिँ सेवा सकेर खान्ते पिन्ते सकेर अब चाहिँ छुट्टिने बेला हो। अन्तिम मकै घारी भएर कम्ती राम्रो देखेको छैन। गाडी आएको सेवा जाने सेवामा। आमा हेलो ड्राइभर, बाफ्रे बाफ्रे। ल सबैजना सेवाबाट अब चाहिँ गाडीमा चढेर सबैजना जाने हो। यहाँनिर बिदाबारी हुँदैछ। यो चाहिँ हाम्रो धरानको आप्टार चौरी, आप्टार भन्छ। यस्तो रमाइलो ठाउँ रहेछ क्या। ल सबैजना यो गाडीमा जानको लागि, गाडी चाहिँ यो महेन्द्र गाडीमा चढौँ, फुरुरु कुदौँ। ल ल ल अब सबैजना। ओ मेलना, तिम्रो घरमा के काम छ त?
काम घरमा के छैन आज, छैन केही।
बस न, म भरे तिमीलाई पुऱ्याइदिन्छु। यहाँ माथिको त्यो यसो जाउँ न भनेर नि। त्यहाँ पार्कमा क्या, त्यहाँ पुल सकेर उतापट्टि छ त एउटा घुम्ने ठाउँ।
कहाँ छ पार्क? ल र थाहै छैन। कतिखेर पुऱ्याइदिनु? छिटै पुऱ्याइदिनुहुन्छ?
भिडियो बनाउँदै जानु पर्यो भनेर नि।
ए हिँड्नु न त।
जाऊ ल। ल ल लु जय मसी काकी। मान्छे कब्जा गरेको, पुरै कब्जा।
मलाई।
भेना अनि गाडीमा चढ्नु भएन त नि? अनि गाडीमा चढ्नु भएन त? ए होइन, त्यहाँ माथि तिमीहरू लड्दैनौ? चढौँ चढौँ चढौँ, म यहाँनिर भिडियो बनाइदिँदैछु। यहाँनिर सेवा गर्छ यहाँ हो। मेलिना मसँग जान्छ काका।
बजार जान्छ ऊ चाहिँ।
अँ झन्डै गुडाएर लग।
किन त्यति?
झन्डै बिर्सेर लगिदिएको हो।
बोक्दा बोक्दा अहिले त्यहाँ आइसक्रिम खाना खाएर आइसक्रिम चाहिन्छ फेरि। अहिले एउटा आइसक्रिम खायो भने अनि सबैजनालाई चाहिन्छ त्यहाँ आइसक्रिम। अनि
त्यो के अरे यता पानी त त्यो त्यहाँ ठाउँ गोटेको छ है, त्यो ठाउँ गोटेको छ त्यसले।
अनि यहाँ कसरी राख्नु गिटार?
उता भित्तामा राख्नु त
ल यता हेरौँ, राम्रोसँग जानु होला।
हो, त्यहाँ भित्तामा
मान्छेहरू भए पो हेर्छ। यहाँ चप्पल छ।
भुइँमा बसिरहेको छ।
राख, ठुलो गिटार चाहिँ माथि राख, गिटार चाहिँ माथि राख।
स्कुटीमा चाहिँ मैले चाहिँ डिकी अन गरिरहेको रहेछु गाडीको, फेरि यत्तिको चाहिँ हुनुपर्ने हुन्छ है।
ए कसरी
गिटार त एकजना बक्सिदिनु पर्छ होला त।
ल है, राम्रोसँग लानु होला।
ल ल, बाई बाई।
बाई बाई लु। ल ल जय मसी लु। अब स्कुटीमा आउने। ल है ल है ल, एक गाडी गए। ल अब हामी पनि जाने हो। ल साथीहरू, हामी चाहिँ सेवा सकेर पनि यहाँ बहिनी र म चाहिँ झोलुङ्गे पुलको अवलोकन गर्न लागेको। किन उता फर्के कि मर्नै होस् रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ आँपटार र ठिङ्गाबारी जोडिने झोलुङ्गे पुल हो। हामी चाहिँ यहाँ पर यसको मुखसम्म पुगेर आउनु पर्यो भनेर हिँड्दैछौँ। मेरो लजावती बहिनी कता छ? कता लजाएको कम्ती राम्ररी देखेको छैन, लजाउँछ भन। अनि भिडियो बनाउँदै हिँड्यो भने मात्रै यो बाटो तर्नु सकिन्छ होला, मुनि हेऱ्यो भने त मरिन्छ पो होला। अनि यहाँ पारी चाहिँ एउटा पार्क छ क्या, त्यो पार्कमा गएर यसो भिडियो बनाइदिउँ। आजको भिडियो केही छैन, अनि सेवा आउँदा आउँदा भनेर नि गाइजहरूलाई स्पेसली मेरो युट्युब फ्यामिलीहरूको लागि भनेर अरे क्या यत्तिको गफ चाहिँ हाँक्नुपर्ने हुन्छ। यो चाहिँ खारखोला साथीहरू, यो खारखोला यता उँभोबाट आउँछ। अनि यता कत्रो छ। अनि मेरो मोबाइलमा चार्ज पनि छैन खासै, डर पनि लागिरहेको छ। दायाँ बायाँ हेर्दै हिँड्दैछु म। हेलो बेहेना, जल्दी आ जाओ। यो चाहिँ के को लागि रहेछ? ए फोहोर फाल्ने रहेछ गाइज, यो चाहिँ फोहोर फाल्ने रहेछ है पुलमा। पुलमा फोहोर फाल्ने एक्स्ट्रा रहेछ साथीहरू। हजुरहरू यो पुलमा घुम्नु आउँदाखेरि चाहिँ खाँदै हुनुहुन्छ भने डस्टबिनमा हालिदिनु होला, खोलामा नफालिदिनु होला। तिनवटा राखेको रहेछ डस्टबिन, उता पर एउटा भइगयो, अनि ऊ अगाडि दुइटा हेर न। ए दुइटा हो, चारवटा हो, मैले एउटा मात्रै देखेँ क्या। यसरी साथीहरू फोहोर डस्टबिन चोयाको।
कति मिनटमा पुग्छु म पारी हाल्नु?
ए पुगिहाल्छ अब।
एकछिनमा पुग्दो रहेछ।
अन्त हेर्दा चाहिँ लामो छ तर छिटै पुगिने रहेछ। अब यहाँबाट ठक्क त्यहाँ पार्क निस्किने, एकछिन घुम्ने, भिडियो बनाउने, त्यहाँबाट फर्किहाल्ने। बहिनीलाई फेरि मैले माथि पुऱ्याइदिनु पर्ने छ। घर ए ऊ गाडीबाट किडन्याप गरेर लिएर आएको नि त साथी। बहिनी चाहिँ अघिको हुद्दामा आएको थियो कि, त्यही भएर किडन्याप गरेर अनि खाजा खाएको त यति हिँडेर त पचाउनु पर्ने हुन्छ है। आ हातै गल्यो। ल साथीहरू, अब चाहिँ उता निस्केपछि मात्रै भेट्न। साथीहरू हामी चाहिँ गेट आइपुग्न लाग्यो, सलक्क भयो। यहाँ पनि यस्तो मजाले गेट बत्ती रातिको लागि पनि रहेछ। आमामा ल है, निस्क्यो निस्क्यो निस्क्यो। यो थिएन होइन पहिले तिमीहरू आउँदा। यो पिङ मैले कहाँ कहाँ भनेको यहाँ रहेछ क्या, त्यही भएर तिमीलाई मैले स्पेसल्ली किडन्याप गर्नु कारण चाहिँ यही हो। ल साथी, यो चाहिँ चोयाले बुनेको रहेछ हौ। यहाँ होटल पनि रहेछ। कस्तो फ्या फ्या भएको क्या गलेर।
के भरे
भेराइटी त थुप्रो रहेछ त।
कहाँ हो पाउने चाहिँ?
यहाँभित्र
यहाँबाट हर्क बडा घर कहाँ पो छ हौ?
यहाँदेखि उकालो
ए यहाँबाट उकालो।
अलिकति माथि
यो चाहिँ हामी खोलापारी आँपटार अनि यता वारी के परे ठिङ्गाबारी। टिकट सिस्टम हो बुन्नु?
हजुर, एकजनाको 30 रुपियाँ।
कति हो? लु काटिहाल्नु त हामी दुईजनाको। यसो एउटा दुईटा फोटो खिचेर जानु पर्ला। अब यहाँ पस्दा हुन्छ होला नि होइन? हुन्छ। औ मेल्ना जस्तो सुल्टो उल्टो भए पनि बाँसलाई चाहिँ सदुपयोग गर्नुभएको रहेछ मजाले।
दुबो राम्रो रहेछ अलिकति गोजीमा।
ल साथीहरू,
कस्तो कस्तो भिडियो बनाउनु पर्ने भन्नु यो चाहिँ आफै खेल्नु पर्ने खेलाउँछ है।
ल यो यो खेल्नु पर्ने होला नि त नि यो पिङ।
त्यो पर मेरो बाइक राखिरहेको छ है।
साथीहरू मेवा, म त मेवामा पाखा गयो। ल यहाँ चाहिँ तपाईँहरू आएर पिङ पनि खेल्न सक्नुहुन्छ। काठको पिङ अर्ग्यानिक छ। यहाँ यस्तो मिसिनले चलाउनु हुँदो रहेछ। अनि यस्तो यता चाहिँ बोतलले मजाले बोतलको ओ बोतलले कस्तो मजाले घेरो गरेर राख्नुभएको रहेछ। यहीँ केटाकेटी खेल्ने पनि रहेछ। यहाँ रहेछ स्नेक एनाकोन्डा अरे क्या।
मौलिकता जगाउनु ढिकी भन्नुहुन्छ नि त। यो क्याफे भन्न आउँछ फेरि मलाई।
बस्ने चाहिँ यस्तो रहेछ है।
ढिकी होइन कस्तो
खै कहाँ छ ढिकी?
यो
ढिकी यताबाट चाहिँ होला नि कि कता त्यता होला थिच्ने। पखाइ ढिकी कुट्दै गर त म बनाइदिन्छु तिम्रो।
अब मलाई ढिकीले कुट्छ, मैले कहाँ लु है,
हौ त्यहाँनिर हौ। लु मेरो बहिनीले चाहिँ यहाँनिर पुरा चामल कुट्दैछ है गाइज।
यस्तो दुःख छ साथीहरू। ए ढिकी पनि ल
यहाँ चाहिँ खरको। ल साथीहरू, म चाहिँ यो चाहिँ मैले लाइफमा जिन्दगीमा मैले छुको चाहिँ छुइनँ। पहिले पनि मैले यो जमानामा जन्मे पनि, ढिकीको जमानामा जन्मे पनि मैले कुटेको चाहिँ थिइनँ। यता मलाई कुटेको देखाउँदैछौ।
मजाले
ओइ ओइ लु ढुट्टो हुने रहेछ चामल त होइन, पिठो पो हुने रहेछ।
पिठो हुँदैछ।
मोबाइल तातिएको क्या। अनि यहाँनिर मजाले बसेर खाने ठाउँहरू पनि छ साथीहरू। मेला के चटपटे खाने। यो पनि काठको पिङ। ल साथीहरू एकदम
गर्मी त छँदै छैन त, कसरी के गर्नु पर्ने अरे?
तिमी फोटो नखिच्ने, भिडियो नबनाउने।
मेरोमा क्वालिटी लो भइहाल्छ, म त राम्रै
साथीहरू यसको नाम चाहिँ टिकटक रिसोर्ट रहेछ। ल दामी छ। यता भाइले सफा गर्दै रहेछ। आमामामामामामा गरमले क्या, तर लास्टै गरम।
दिदी।
ल साथीहरू हामी चाहिँ यहाँबाट निस्केको। ओभर गर्मी, बाफ्रे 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 बाफ्रे, तात्तिएर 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 गर्मी भएर मर्न लाग्यो, मोबाइलै तात्तिन लागिसक्यो। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट घर जान्छौँ। यस्तो छ यतै फुलहरू मजाले गेट छ है। एक चरण फेरि देखाइदिएको। ल साथीहरू सबैजना चाहिँ सेवाबाट घर पुगिसक्यो होला। मलाई चाहिँ स्कुटीमा हिँड्नु पनि किन यति साह्रो खलखल खलखल पसिना भन्दै हुनुहुन्छ होला। यो चाहिँ किनभने यहाँनिर यस्तो डेन्जर बाटो मैले कुदाएर झारेको छु कि देख्न सक्नुहुन्छ नि। यहाँ हेर्नुहोस् त, यहाँनिर थोरै अप्ठ्यारो छैन। अनि यस्तरी भएर मैले टक्क यो गाउँ पारी चाहिँ बहिनीलाई पुऱ्याइदिएर आएको। अघि मसँग भएको मामाको छोरी हो नि त बहिनी, अनि मैले उता साथी लगेको थिएँ। अनि त्यो भएको कारण उनीहरूलाई त मैले घर पुऱ्याइदिनु पर्यो, अनि त्यही घर पुऱ्याइदिन्छु भनेर लगेको थिएँ। अनि डेन्जर बाटो झऱ्यो होइन माथि, माथि गएर त लडियो पनि, दुईजनै लडियो। अनि उसलाई घर पठाइदिएँ अनि म चाहिँ झरेँ। यस्तो पानीले क्या गरेर पानी परेर यस्तो साह्रो अफरोड भएको छ कि पानी परेर। ल साथीहरू, अनि म चाहिँ पुरा स्कुटी थाम्दा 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 खल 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 पसिना आइरहेछ। अनि फेरि अझै पनि यस्तो डेन्जर बाटो छ, यहाँ देख्न सक्नुहुन्छ है। यो बाटो छ नि, यो तल डेन्जर छ झन्, यहाँ तल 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 झन् डेन्जर छ, अफरोड छ पुरै। यो बाढी आएर अस्ति अस्ति पानी आएर बाटो खत्तम बनाएको छ क्या। अनि यो चाहिँ मेरो माइती गाउँ जाने बाटो हो, पुरै अफरोड छ। अनि अब म चाहिँ यहाँनिर स्कुटी रोकाएर झर्दैछु। म चाहिँ यो ओह्रालो झर्नुपर्ने छ साथीहरू। अब म चाहिँ बाँकी भिडियो चाहिँ घर गएर इन गर्छु। यहाँ एक ठाउँ अफरोड छ, तल अझ अफरोड छ। ल के हुन्छ साथीहरू, यस्तै छ। अनि अब म चाहिँ बाँकी भिडियो चाहिँ घरमा गएर इन गर्छु है त। यहाँ चाहिँ डेन्जर बाटो देखाउनु मन लागेको थियो, यो थाम्दा थाम्दा यस्तो काँधहरू गलेको छ, माथि दुईजना लडियो पनि है। ल साथीहरू, अब यति नै। ल फाइनली साथीहरू, म चाहिँ सेवा गएर अनि सेवा घरदेखि अलिक परतिर थियो नयाँ पार्क टिकटक रिसोर्ट, त्यहाँ पनि गएर आएँ। टिकटक रिसोर्ट अरे, त्यहाँ पनि गएर आएँ। अनि बहिनीलाई माथि घर पनि पुऱ्याइदिएँ, बाटोमा लडियो पनि, अनि बाटोमा अफरोडको भिडियो पनि खिचेँ। अनि आजको दिन चाहिँ यस्तै रह्यो। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु भने नबिर्सिनु होला भन्दै मेरो हालत चाहिँ बेहाल भइरहेछ गर्मीले। अनि सो यहाँ यति भन्दै आजको भिडियो यति नै राख्छु। Thank you for watching. Love you all my YouTube family. Bye bye.